हामीलाई आयात निर्यातदेखि लिएर हाम्रो बोर्डरमा रहेका चोरी पैठारी र अनि हामीलाई दक्ष जनशक्ति समस्याहरू र अनि यो विभिन्न कुराहरूको बारेमा चाहिँ हामीले विषयवस्तु उठाएका थियौँ। त्यो हामीले छलफल गरेका छौँ। अत्यन्त सकारात्मक रूपमा त्यो छलफल भयो र त्यसलाई प्रधानमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र तुरुन्तै हामीले हुन सक्ने, तत्काल गर्न सक्ने कामहरू चाहिँ हामीले सुरु गर्छौँ भन्नुभएको छ।
तपाईहरुको समस्या चाहिँ के के छ यो उद्योगमा?
अब हामीहरूको मेन अहिले 50,000 प्लस प्रत्यक्ष रोजगारी अहिले फुटवेयर उद्योगले दिइरहेको छ र प्रत्यक्ष हाम्रो समस्या भनेको अहिले दक्ष मेन पावर र कामदारकै अभाव हो हाम्रो। त्यसको विषयमा हामीले सातै प्रदेशमा तालिमहरू सञ्चालन गरेर यदि त्यो भयो भने अहिलेको सङ्ख्यामा दोब्बर जनशक्ति हामीले कन्ज्युम गर्न सक्छौँ फुटवेयरको क्षेत्रबाटै भन्ने छ हामीहरूको एउटा। अर्को भनेको हामीहरूको बोर्डरको नाकाबाट जुन चोरी पैठारी नियन्त्रण भयो भनेर जुन नयाँ सरकार आइसकेपछिबाट जुन कुराहरू हामीलाई थियो, तर व्यवहारमा त्यो महसुस अझै भइसकेको छैन र त्यो चोरी पैठारी निरन्तर छ भनेर हामीले महासचिवलाई, हाम्रो सम्माननीयज्यूलाई त्यो कुरा अवगत गरायौँ। त्यो कुरालाई चाहिँ हामीहरूले तत्काल हाम्रो तर्फबाट हुन सक्ने कुराहरू थप हामीले गर्छौँ भनेर सम्माननीयज्यूले भन्नुभएको छ। हाम्रो त्यो चोरी पैठारी एउटा मेन कुरा हो भने अर्को कुरा भनेको हाम्रो एक्सपोर्टमा पनि हाम्रो अलिकति जुन विशेष गरी हाम्रो इन्डियामा अहिले एक्सपोर्ट छ, त्यहाँ चाहिँ बिआइएस सर्टिफिकेट रिन्युअल गरेदेखि लिएर विभिन्न कुराहरूमा त्यहाँ हडल छ। त्यो कुराहरू चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ त्यो समाधान होस् भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ सँगसँगै हामीहरूको जस्तै इन्डियाबाट जुन सामान ल्याउँदा, जस्तै यहाँबाट एक्सपोर्ट गर्दा जुन कुराहरू बिआइएस सर्टिफिकेटदेखि लिएर गुणस्तरीय सामान एक्सपोर्ट गर्नुपर्ने पर्छ भन्ने छ, त्यो कुराहरू इन्डियाबाट नेपालमा आउँदा चाहिँ कुनै पनि त्यस्तो खालको केही छैन र उपभोक्ताले गुणस्तरीय सामान पाउने कुनै ग्यारेन्टी हुनु पर्यो र यहाँको मान्यता प्राप्त जुन एनएस चिन्ह प्राप्त गरेर अथवा गुणस्तरीय परीक्षण गरेपछि मात्रै ती जुत्ताहरू चाहिँ उत्पादनहरू चाहिँ यहाँ नेपालमा आउने वातावरण बनोस् भनेर हामीले चाहिँ त्यो कुराहरू हामीले स्पष्ट रूपमा सम्माननीयज्यूलाई भनेका छौँ। त्यो।